क्रसरहरू पनि बढी भए, ढुङ्गा खानी नि बढी भए, खोलाहरू थुनिएको पनि थियो क्या यहाँ। अनि एकैचोटि पावरले खोल्दाखेरि त त्यस्तो भयो।
पहिलाको जस्तो थियो नि, अब त्यस्तै हुनलाई त बीसौँ वर्ष लाग्छ होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो दृश्य हेर्नुहोस्। ललितपुरको गोदावरी नगरपालिका स्थित नल्लु खोलामा आएको बाढीका कारण पुगेको भयावह क्षतिको दृश्य हो यो। तर यो विपत्ति अप्रत्याशित थिएन। ढिलो चाँडो यो दिन आउने निश्चित नै थियो। नल्लु क्षेत्रभित्र मनपरी ढङ्गले चलाइएका क्रसर उद्योगहरूले विपदको यही दिनलाई निम्तो दिइरहेका थिए, जुन कुरा हामीले 4 महिना अघि नै रिपोर्टिङ गरेका थियौँ। उक्त भिडियो माथि देखाइएको लिङ्क वा यसकै अन्त्यमा देखाइने लिङ्कमा हेर्न सकिन्छ। नल्लुमा गेग्रान लेदो सहितको डरलाग्दो बाढी आउनुमा त्यस क्षेत्रमा चलेका अवैध क्रसर उद्योगको प्रत्यक्ष भूमिका देखिन्छ। यसकारण धनजनको ठूलो क्षति भएको छ। अवैध दोहनको नतिजा देखेर स्थानीय भक्कानिन थालेका छन्।
ढुङ्गा खानी कर्सरहरू भनौँ न अब सबै थियो। अब यो यही गराबेलहरू आयो के, ठुलो भेल आयो, त्यही बगाएर लिएर आयो। आएपछि अब यो सबै गयो क्या। पहिला त एकदम राम्रो थियो यहाँ, कति मान्छे हेर्न आउँथे, पर्यटकहरू कति आउँथे यहाँ, कति राम्रो थियो अगाडि। मन्दिरै मन्दिरहरू थियो यहाँ, कति राम्रो थियो। अब अहिले यस्तो ध्वस्तै भयो। अब घरहरू कति गए, कति मान्छे पुरिए, ध्वस्तै भएको छ बाबु यहाँ। अहिले त हेरिसाध्य सम्झिसाध्य नै छैन पहिलाको हेरेर। अब पहिलाको हुनलाई त पहिलाको जस्तो थियो नि, अब त्यस्तै हुनलाई त बीसौँ वर्ष लाग्छ होला त्यस्तो बन्नलाई चाहिँ। त्यति राम्रो थियो क्या यहाँ, अब राम्रो थियो, अब अहिले यस्तो भयो।
अवैध उत्खनन र क्रसर उद्योगबाट निस्कने माटो, गेग्रान, बालुवा खोलामा मिसिए। जथाभावी चिथोरिएका पहाडहरू पहिरोका रूपमा खोलामा आएर मिसिए अनि बाढीले भयावह रूप लियो। यसअघि त अवैध खानी र क्रसरले खोलाको नामो निशान बाँकी राखेका थिएनन्। नतिजामा आज स्थानीयले मरुभूमि पाएका छन्, उराठ जनजीवन पाएका छन्। स्थानीयले करोडौंको क्षति बेहोर्नु परेको छ। परापूर्वकालदेखि स्थानीयले पूजा र जात्रा गर्ने टीकाभैरव मन्दिरको नामो निशान नै छैन। कतिपय नागरिकले आफ्नो ज्यान जोगाउन सकेनन्। बाँच्नेहरू पनि कति घरबाहार विहीन भएका छन् भने कतिको खेतीपाती र व्यवसाय माटोमा मिलेको छ। उक्त स्थानमा 20 भन्दा बढी बङ्गुर फार्मका सयौं बङ्गुर बगेका छन्। नल्लु खोलामा आएको गेग्रान र लेदो सहितको बाढीले भित्र्याउने बेला भएको धान मात्रै बगाएन, खेतहरू मरुभूमिमा परिणत भएका छन्। विद्यालय, अस्पताल, पुल, पाटी पौवा जस्ता भौतिक संरचनाहरूमा कति क्षति पुग्यो यकिन छैन। यी सबै नोक्सानीमा नल्लु तथा लेले क्षेत्रका अवैध क्रसर जिम्मेवार देखिन्छन्। स्थानीय भन्छन्, ठेकेदारहरूसँग कसैको केही लाग्दैन रहेछ, बल सबै उनीहरूसँगै अनि सरकार पनि उनीहरूसँगै।
यस्तो भयो त्यो, अब यता पहाडबाट ढुङ्गा खसायो, उता पहाडबाट ढुङ्गा खसायो, ढुङ्गा त लग्यो, त्यहाँ माटो त बाँकी छ नि, ग्राभेल त बाँकी छ नि, त्यसले त यो खोलाहरू थुनिया थियो क्या। ठाउँ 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 ठाउँमा खाल्डा खाल्डा दह जस्ता थिए हामी हेर्दा। अनि त्यो दह अस्ति त भरिँदै भरिँदै आयो पानीले, अनि त्यो त प्रेसरले फुट्यो नि त त्यो दहहरू त। अनि त्यसै कारणले बढी क्षति भएको पनि हुनसक्छ क्या। एकदम अब धेरै पावर नआई त यस्तो भत्किँदै भत्किँदैन, यस्तो हुँदै हुँदैन। अब उनीहरूसँग सबै सत्ता शक्ति सबै हुन्छ। अब हामी स्थानीय कराएर त के गर्ने भने है, केही सिपै लाग्दो रहेछ। अब यो ठेकेदार यहाँ को कति छ, ठेकेदारहरूसँग कसैको केही नलाग्दो पनि रहेछ। अब बल चाहिँ उनीहरूसँगै हुँदो रहेछ। अब सरकार पनि उनीहरूकै पक्षमा होला है।
नल्लु क्षेत्रमा 2038 सालदेखि उत्खनन थालिएकोमा आजको दिनसम्म आइपुग्दा हजारौं डोजर तथा टिप्पर चले। नल्लुसँगैका अजङ्गका पहाडमा शक्तिशाली समूहले बेपरवाह डोजर चलाए। वर्षौंदेखि हुँदै आएको अवैध दोहनका लागि गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारीले पनि स्वीकृति दिए, त्यो पनि कानुनले तोके भन्दा निकै कम राजस्व निर्धारण गरेर। उनीहरूको बदमासी विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा पनि हालेको थियो।
नेपालको कानुनले उत्खननका लागि प्रति घनफिट 9 रुपैयाँ राजस्व कायम गरेको छ। तर गोदावरी नगरपालिकाले प्रति घनफिट 2 रुपैयाँ 75 पैसा निर्धारण गरी उत्खननका लागि अनुमति दिएको थियो। यसैको आडमा जसको शक्ति उसकै भक्ति भने झैँ दिन रात करिब 2 दर्जन क्रसर उद्योगका डोजर चल्न थाले। उनीहरूले खोला मात्रै अतिक्रमण गरेनन्, सँगैको वन क्षेत्र पनि अतिक्रमण गरेको देख्न सकिन्छ। यसरी उत्खनन गर्न वातावरणीय प्रभाव मूल्याङ्कन गरिनुपर्छ, तर यहाँ स्थानीय सरकारकै समर्थनमा हुन सक्ने विपत्तिलाई ख्याल नै नगरी वर्षौंदेखि प्रकृतिको दोहन गर्दै आएका छन्। मधुसूदन डोटेल सहितका दर्जन क्रसर उद्योग सञ्चालनहरूले प्रकृतिलाई दुहुनो गाई बनाएका छन्। यी क्रसर उद्योगहरू पटक पटक बन्द भए, तर फेरि खुल्न समय लागेन। स्थानीयका अनुसार जिल्लाको वन प्रमुख, सिडिओ र एसपी परिवर्तन भएसँगै यी क्रसर उद्योग केही दिनका लागि बन्द हुँदै पुनः खुल्ने गरेका छन्। स्थानीयले विरोध गरे तापनि केही सिप लागेन। विरोधका आवाजहरू पटक पटक दबाइयो। अवैध उत्खननबारे बोल्नेलाई अनेकन धम्की दिने सिलसिला चल्यो। क्रसर सञ्चालकहरूको दादागिरी स्थानीयले सहे पनि प्रकृतिले सहेन। वर्षौंदेखि अतिक्रमण गरिँदै आएका कारण नल्लु खोलाले डरलाग्दो रूप लियो। क्रसर उद्योगले नल्लुमाथि गरेको अत्याचारका कारण सिर्जित विपत्तिको शिकार सोझा स्थानीय नागरिक बन्नु परेको छ। स्थानीयका अनुसार नल्लु खोलामा लेदो सहितको बाढी आएको यो पहिलो पटक हो। यसअघि 2038 सालमा नल्लु खोलामा ठुलो बाढी आएको थियो, तर यति धेरै भौतिक तथा मानवीय क्षति भएको थिएन। यो क्षतिप्रति क्रसर उद्योगका सञ्चालक र स्थानीय सरकार जिम्मेवार हुनुपर्ने स्थानीयको माग छ। नल्लु खोलामा आएको लेदो सहितको बाढीकै प्रभावका कारण ललितपुरको नखु क्षेत्रमा पनि धेरै भौतिक तथा मानवीय क्षति भएको छ। त्यसो त नगर प्रमुख गजेन्द्र, उपप्रमुख मुना सहित 14 व्यक्ति तथा उद्योगले 1 अर्बभन्दा बढी बिगो तोकिएको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सफाई पाइसकेका छन्। क्यामेरामा प्रकाश बुढाथोकीको साथमा शिखा श्रेष्ठ, टीकाभैरव, ललितपुर।